nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकार बाहिर रहे पनि माओवादीको नेतृत्वमा बन्ने सरकारलाई जो कोहीले पूर्ण रूपमा सहयोग गर्नुपर्ने बताउनु भएको छ। कांग्रेसले सरकार नेतृत्वको दाबी नगरेको बताउँदै नेता केसीले सहमति र सहकार्यको संस्कृतिलाई उसले निरन्तरता दिनुको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। 12 बुँदेदेखि अहिलेसम्मका सबै नयाँ पुराना सहमति पूर्ण रूपमा कार्यान्वयन गराउनु सबैको दायित्व भएको विचार नेता केसीले राख्नु भएको छ। राजधानीमा आज आयोजित नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूको सम्मान कार्यक्रममा बोल्दै नेता केसीले जनताको सम्मान र स्वाभिमानका लागि पत्रकारहरूले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो।
सकेसम्म सहमतिबाटै गर्ने, नभए दुई तिहाईबाट चाहिँ सरकार निर्माण गर्ने। अब दुई तिहाईको झन्झट माओवादी साथीहरूलाई बोकाउनु हुँदैन, सरकारको नेतृत्व उहाँहरूलाई नै गर्न दिनुपर्छ। तर काङ्ग्रेस यो सम्पूर्ण मोडस अपरेन्डी अथवा मोडलमा संविधान निर्माण र शान्ति प्रक्रियाको अन्तिम टुङ्गोमा जुन मोर्चा अथवा एलायन्स बन्छ त्यसको एउटा गठबन्धनको प्रमुख हिस्सेदारको रूपमा अथवा हिस्सेदारको रूपमा रहँदै सरकारभन्दा बाहिर बसेर गुण र दोषको आधारमा सरकारलाई समर्थन गर्नुपर्छ।
मधेसी जनाधिकार फोरमका संयोजक उपेन्द्र यादवले पुराना सहमतिहरूको सान्दर्भिकता सकिएकोले नयाँ सहमतिका साथ अगाडि बढ्नुपर्ने आशय प्रस्तुत गर्नुभयो।
विगतका सहमतिहरू अब त्यत्रो लामो वर्ष म आलोचना गर्न चाहन्न। प्रजातन्त्रका लागि लडेको नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु गरेको जस्तो सहमति, लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाउनु गरेका सबै दलले सहमति देखि लिएर तपाईँको राजा ज्ञानेन्द्रको सरकार चलाउन समेत गरेका सहमति, केही पार्टी थिए त्यहाँ, सबै थिएन। त्यस्ता खालको एउटा सत्ताको भागभण्डाको मात्र सहमति ऐतिहासिक मोडमा गर्ने हो भने र कमन एजेन्डाजहरू, कमन मिनिमम प्रोग्राममा राष्ट्रिय मुद्दाहरू, मधेसका मुद्दा, दलितका मुद्दा, जनजातिका मुद्दा, महिलाका मुद्दा, उपेक्षित समुदायका मुद्दा हुन सक्छन्, लोकतन्त्रका मुद्दा हुन सक्छन्, सङ्घीयताका सवाल, स्वायत्तताका सवाल, समावेशीकरणका सवाल, राज्य पुनर्संरचनाका सवाल, यी महत्त्वपूर्ण सवालहरूलाई तपाईँकोमा सहमति, साझा सहमति खोज्नुपर्छ।
कार्यक्रममा महासंघका नवनिर्वाचित अध्यक्ष धर्मेन्द्र झाले कुनै पनि किसिमको राजनीतिक आस्थाबाट पत्रकारिता क्षेत्र प्रभावित बनाउन नहुने धारणा राख्नुभयो। कर्तव्यनिष्ठ पत्रकार उत्पादन गर्नु राज्यको दायित्व भएको ठहर अध्यक्ष झाको थियो। Bureau report, nepalnews.com।